आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई यो स्टोरी के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिन भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ पूर्वी रुकुममा घटेको एकदमै सत्य घटना रहेछ हैन। यो घटना चाहिँ मलाई सम्झना सुनवारले पठाउनु भएको हो। उहाँले चाहिँ यो घरतिर त्यो कस्तो भनेदेखि यो भदौको बेला चाहिँ मकै भाँच्ने बेला हुन्छ नि त गाउँघरतिर, हो त्यो समयमा चाहिँ घटेको घटना उहाँले मलाई भन्नुभएको थियो हैन। म चाहिँ त्यो घटना चाहिँ तपाईहरुलाई सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला, यो भिडियोलाई अन्तिमसम्म हेर्नु दिनु होला हैन। यदि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। यो घटना चाहिँ कस्तो भएछ भनेदेखि सम्झना चाहिँ अलिकति सम्झनाको घर चाहिँ हल्का एकान्त जस्तो ठाउँमा थियो अरे हैन। एकान्त जस्तो ठाउँमा वरिपरि घरै त नभएको होइन भएको, तर हल्का टाढा टाढा रे हैन। अब त्यो रुकुम भन्ने ठाउँ सुन्न साथै तपाईहरुलाई कतिलाई थाहा भइसक्यो होला रुकुम चाहिँ अब कतिसम्म विकट छ हैन। त्यो चाहिँ भौगोलिक रूपले पनि एकदमै दुर्गम गाउँ हो, दुर्गम ठाउँ हो हैन। अनि त्यहाँ चाहिँ उनीहरूको चाहिँ घर पनि अलिक टाढा टाढा हैन, गाउँ टाढा, अनि उनीहरूको घरभन्दा ठ्याक्कै उतापट्टि चाहिँ ठुलो भिर रहेछ कि एउटा हैन, ठुलो भिर रहेछ। अनि त्यहाँबाट त्यो भिरतिर उनीहरू घाँस काट्न ओर्न जाने हैन, त्यस्तो गर्दा रहेछन् हैन। अनि त्यो भिरमा चाहिँ प्रायः जस्तो तर्साउँथ्यो अरे कि हैन। कहिलेकाहीँ केटाकेटी रोएको आवाज सुन्ने, कहिलेकाहीँ त अब एक्लै छोरी मान्छेहरू घाँस काट्न दाउरा काट्न गएको छ भने चाहिँ उनीहरूलाई बोलाउने रे हैन, बोलाउने रे। अनि त्यहाँबाट को रहेछ भनेर हेऱ्यो, यताउता हेऱ्यो, तर त्यहाँ चाहिँ केही पनि नहुने हैन, त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो भइसकेपछि अनि त्यहाँबाट उनीहरूले चाहिँ त्यो भदौको बेला अब मकै भाँच्ने बेला उनीहरूको चाहिँ बारी पनि धेरै थिएन अरे हैन, बारीहरू पनि धेरै नै। अनि त्यहाँबाट उनीहरूले चाहिँ अधिया भन्ने तपाईँहरू सबैलाई थाहा छ होला, अधिया कमाउनु भएको थियो अरे हैन, अधिया कमाउनु भएको रहेछ। अनि त्यो चाहिँ कस्तो भने मकै लाउँदा चाहिँ मकै बारीमा रोप्यो भने चाहिँ त्यो मकैलाई चाहिँ आधी त्यो जग्गा धनीलाई, आधी चाहिँ आफूलाई हैन, त्यस्तो सिस्टम रहेछ हैन, त्यहाँहरू बाँड्नुपर्ने। अनि उनीहरू सधैँ जस्तो त्यस्तै गरी अब जीविकोपार्जन गरेर आएछन् भनौँ न हैन। अब त्यो लगभग 7-8 वर्ष भइसकेको रहेछ त्यो उनीहरूको त्यो के भन्छ अध्याय गरेर चाहिँ हैन। अनि त्यो बिचमा चाहिँ कस्तो भएछ भन्दाखेरि उनीहरूले त्यतिखेर अध्याय गर्दै खाइरहेको हैन सधैँ जस्तो। अनि त्यहाँ चाहिँ अलिकति त्यो मकैहरूलाई चाहिँ जुठो हाल्नु नहुने रे कि हैन। जुठो हाल्यो भने चाहिँ अब नाग उत्रिने हैन, त्यस्तो के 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 हुँदो रहेछ। तिनीहरूको चाहिँ त्यो जग्गामा चाहिँ नाग मान्थे अरे क्या पहिले त्यो जग्गा धनीहरूले हैन, नाग बुझाउने, अब त्यो मकैहरू के रोपेको छ भने नि त्यहाँनिर चाहिँ चढाउनु पर्ने रहेछ। अनि चढाउनु पर्ने, अनि त्यहाँ चढाउँदा चाहिँ अब कस्तो भने त्यो नागलाई चढाउने, त्यो वीरलाई चढाउने, के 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 केलाई त्यो 7-8 थरीलाई चढाउनु पर्दो रहेछ कि। अनि प्रायः जस्तो चाहिँ त्यहाँनिर मकै चढाउनलाई चाहिँ त्यही घर धनी मान्छे नै आउँदा रहेछन् हैन, आउँदा रहेछन्। तर त्यो एक साल चाहिँ हैन, जुन साल चाहिँ अब त्यस्तो घटना घट्यो हैन, त्यो साल चाहिँ त्यो घर धनी पनि बिरामी भएर यता सहरतिर उहाँलाई ल्याउनु भएको रहेछ उपचार गर्न हैन। अब यता बारीमा भने मकै पाकिसक्यो हैन, अब त्यो घर धनीलाई रुँगेर बस्नु भने अब त्यो बाँदरहरूले बँदेल दुम्सीहरूले खाएर ध्वंस पारिदिने। त्यही भएर पनि अब यसलाई चाहिँ जति चाँडो बाँच्नुपर्छ, यसलाई भित्राउनुपर्छ भनेर हैन, अब सम्झनाको घरको बुवा मम्मीहरूले चाहिँ अब उहाँ नआए पनि हाम्रै अब आफ्नै पारामा अब कसरी गर्थ्यो उनीहरूले त्यही अनुसार अब हामी पूजा गरिदिउँ, अब जसरी नै यो मकै त भित्राउनुपर्छ भनेर कुरा गर्नुपर्छ हैन। अनि त्यहाँबाट बिहानै त्यो घरधनीलाई भेट्न जानुपर्छ कि जग्गा धनीलाई भेट्न जानुपर्छ। अनि त्यो जग्गा धनीलाई भेटेर अब यो बाली यसरी राखेर त भएन, अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो भित्राउनु पर्यो, यो बाँदर रुङ्न सकिँदैन, दुम्सी बँदेल रुङ्न सकिँदैन, यसले त सबै बालीहरू सकाइसक्यो भनेर भन्नुभएछ है हैन। गएर अनि त्यहाँबाट के गर्ने त हैन, उसको श्रीमती पनि, त्यो जग्गा धनीको श्रीमती पनि अलिकति सोझी टाइपको, अब त्यस्तो हो भने अब के भन्नु त, म भित्र्याउन त भन्नुपर्छ कि हैन। अनि त्यति भनिसकेपछि हुन्छ भनेर अब सम्झनाको बुवा मम्मीहरूले त्यो मकैलाई चाहिँ अब त्यो चढाउने भन्छ कि हैन। चढाउनलाई अब एउटा।
त्यो के भन्छ गाउँघरतिर त्यो यस्तो ऊ बन्ने चोया हुन्छ नि, डोकाहरू बुन्ने चोया बन्ने त्यो निगालोको झाङको छेउमा लगेर चाहिँ दुईवटा ढुङ्गाहरू गाडेर लु पर हेरी परमेश्वरी मैले जाने नजानेको अब यस्तै हो उस्तै हो भनेर होइन, अब आफूले सकेसम्म चाहिँ अब भगवान्हरूलाई पुकारेर त्यहाँ चाहिँ पूजा गर्दै त्यो मकै चढाउनुपर्छ होइन। चढाइसकेपछि अब त्यो घिउ मकै भन्ने हुन्छ क्या, त्यो तपाईँहरूलाई पनि थाहा होला, गाउँघरतिर प्रायः त्यो खेतीपाती गर्नेहरू अधिकांश व्यक्तिहरूलाई थाहा हुन्छ यो घिउ मकै भन्ने चाहिँ। त्यो चाहिँ यो मकै चढाएको बेला होइन, त्यो फर्स्ट दिन के मकै चढाएको दिन चाहिँ त्यो घिउ मकै बनाउँछन् होइन, त्यसरी चढाउनु पर्छ कि। अनि त्यो दिन चाहिँ अब कस्तो भएछ भनेदेखि त्यो चढाउनु भयो होइन, चढाइसकेपछि घरमा भित्राउनु भयो। अनि भित्राइसकेपछि चाहिँ अब घरमा चाहिँ होइन माथिबाट यस्तो मकैको जुत्ताहरू हुन्छ नि, हो त्यस्तो बनाएर एक दुई जुत्ता चाहिँ अब माथिबाट लगेर राख्नु पर्यो। अनि राखिसकेपछि त्यो दिन राति चाहिँ के भएछ भनेदेखि होइन, अब त्यो बारीमा भने पुरै मकैहरू पनि बाँचेको छैन होइन, तर त्यो दिन राति भने चाहिँ त्यो राति ठिक्क 12 बजे मकै खोसेल्ने रे क्या, खोसेलेको आवाज सुन्ने रे। अनि त्यहाँबाट सम्झनाको बाबालाई चाहिँ अब के लाग्यो रे भन्दाखेरि उहाँले चाहिँ अब घरमा चाहिँ बाँदर छिरे जस्तो छ, माथिबाट राखेको सबै मकैका जुत्ताहरू सक्यो भन्ने लागेछ। अनि त्यहाँबाट उहाँले चाहिँ आफ्नो बुढीलाई बोलाएर होइन, ए माथिबाट त बाँदर छिरे जस्तो छ, हिँड हेर्न जाउँ भनेर बोलाउनु भएको छ होइन। अनि बोलाएर लगेर अब माथिबाट गएर हेर्नुभयो होइन, यता उता हेर्नुभयो अब केही पनि छैन होइन। नभइसकेपछि उहाँ फेरि ओर्लिनलाई भर्याङबाट दुई खुड्किला मात्र अब झर्नु भएको थियो क्या, अनि टक टक झर्नुभयो। अनि झरिसकेपछि फेरि खस्राक खस्राक गरेको आवाज आउनु थाल्छ क्या त्यो मकै झुन्याइरहेको ठाउँमा मासतिर होइन। त्यो आवाज आइसकेपछि फेरि अब यताउता हेर्न थाल्नुभयो क्या सम्झनाको बुवाले। अनि हेरेर टक्क मासतिर आँखा पर्दाखेरि एउटा कालो मान्छे होइन, ऊ चाहिँ एकदमै त्यो अँधेरोमा त्यही माथि ऊ चाहिँ कालो के होइन, कालो, उसको आँखा हल्का हल्का रातो होइन, उसको पुरै उसको कपाल पनि के कपाल भनौँ या कपडा भनौँ उस्तै के, जिउभरि शरीरभरि भुत्लै भुत्ला भए जस्तो के। अनि त्यस्तो खालको मान्छेले चाहिँ अब त्यहाँ मकै खोसेलिरहेको रहेछ कि होइन, मकै खोसेलिरहेको रहेछ। अनि त्यो देखेर ऊ सम्झनाको मम्मी र बुवा नै आत्तिनुपर्छ होइन। अनि आत्तिसकेपछि अब सम्झनाहरू, सम्झनाको दाइ भाइ होइन, अब घरमा को को हुनुहुन्थ्यो सबैजना उठेर लौ के के नभयो बुवा मम्मीलाई भनेर आत्तिँदै जानुभएछ। अनि गइसकेपछि अब यताउता हेर्नुभयो केही छैन होइन, सबैजना गएर हेरेका छन् केही छैन, अहिले किन आत्तिएको भनेर सोध्नुहुन्छ है। यहाँ माथि त कालो छाया थियो होइन, भूत थियो भन्नुहुन्छ, आत्तिनुहुन्छ होइन, केही बोल्न सक्नु भएको छैन उसको मम्मी त झन्। अनि के चाहिँ भयो त भनेर अब एकदमै त्यो एक प्रकारको त्यो छटपटी हुन थाल्यो क्या होइन, प्रश्नहरू उब्जिएर मनमा के रहेछ, मम्मी किन आत्तिनु भयो, बुवा किन आत्तिनु भयो भनेर सम्झना पनि अब भौतारिन थाल्यो यताउता हेरी। अनि हेर्दै हेर्दै अब केही बेरमा अब त्यो अवस्था चाहिँ शान्त हुन्छ है। अनि शान्त भइसकेपछि अब सबैजना मुनिबाट आएर फेरि सुत्नतर्फ जान्छन् होइन। गइसकेपछि अब माथिबाट चाहिँ के माथिबाट त्यो चोटामा कसैले जाँतो पिने जस्तो आवाज सुनिन लाग्छ होइन, जाँतो पिने जस्तो सुनिने, घरि घन्टी बजा जस्तो सुनिने, त्यो आवाज सुन्दा भने अब सबैजना पुरै चकित बनाइरहेको थियो त्यो आवाजले होइन। यो आवाज चाहिँ के को हो त, आखिर माथिबाट चाहिँ को छ त्यस्तो, कहिले पूजा गर्छ, कहिले घन्टी बजाउँछ, कहिले मकै खोसेल्छ, यो को हो भनेर अब सबैजना एकसाथ जाने निर्णय गरेर सबैजना भर्याङ चढेर माथिबाट जान्छन् होइन। गएर सबैले हेर्छन्, बत्तीहरू बाल्छन् सबैतिर होइन। अब उनीहरूको चाहिँ माथिबाट चाहिँ बत्ती राखेको हुँदैन क्या, बिजुली बत्तीहरू त्यस्तो बाले हुँदैन। अनि उनीहरू टर्च लाइट मोबाइलको बत्तीहरू बालेर हेर्छन् र त्यहाँ हेर्दा भने केही पनि हुँदैन। अन्त आखिरमा के चाहिँ थियो त माथिबाट भनेर सबैजना पुरै एकदम चकित हुन्छन् कि आखिर माथि चाहिँ के थियो होइन, के छ यहाँ, किन यस्तो गरिरहेछ, सक्छ भने अगाडि आइदिए पनि हुन्थ्यो भन्ने खालको फिल भइरहेछ उनीहरूलाई होइन। अनि सबैतिर हेर्छ कि केही छैन। अनि त्यो दिनको पनि अब त्यति डरै डरमा बित्यो उनीहरूको होइन। तल आए, आइसकेपछि सुते उनीहरू होइन, सुते त्यस्तै 2-3 बजेतिर सबैजना सुते होइन। अनि डरै डरमा त्यहाँ सुते।
सुतिसकेपछि अब भोलिपल्ट त अब मकै भाँच्नु पऱ्यो होइन। अब त्यो खेतालाहरू भन्नु पऱ्यो नि त, खेताला भन्नु पऱ्यो। अनि त्यो जग्गा धनीलाई पनि बोलाउनु पऱ्यो। अनि त्यहाँबाट सम्झनाको बुवा बिहानै गएर आज मकै भाँच्नु पऱ्यो भने दाजु अब यसो खेताला खोज्नु पऱ्यो, तपाईँहरू पनि आउनु भनिसकेपछि हुन्छ भन्नुपर्छ होइन। अनि हुन्छ भनिसकेपछि अब त्यो जग्गा धनीले पनि अब दसैँ गतेतिर म मान्छे लिएर आउँछु एक दुईजना, तिमी नै दुई तिनजना मान्छे खोज भनेर भन्नुपर्छ है। अनि त्यति भनेपछि हुन्छ भनेर उहाँ फर्किनु भयो। फर्केर अब खानासाना खाएर रेडी हुनुभएको छ, डोकाहरू ठिक पार्नु भएको छ मकै भाँच्नलाई होइन। अनि त्यसरी ठिक पारिसकेपछि अब त्यो सबैजना आएछन् होइन। उसको चाहिँ त्यो जग्गा धनीको चाहिँ बुहारी चाहिँ जग्गा धनी बा भन्नाले उसको जग्गा धनीको भाइ होइन, भाइ अनि त्यहाँबाट उसको छोरा तिनजना आउनुभएको छ होइन। डोका लिएर आउनुभएको, उनीहरू आफ्नै सुरमा मकै भाँचिरहेछन् क्या होइन। मकै भाँच्दै आँगनमा ल्याउँदै घोप्ट्याउँदै, मकै भाँच्दै आँगनमा ल्याउँदै घोप्ट्याउँदै गरिरहेछन्। सम्झनाहरू पनि अब सबैजना के होइन गएर अब त्यसरी 7-8 जना भएर मकै भाँच्ने ल्याउने भाँच्ने ल्याउने गरिरहेछन् होइन। अनि त्यत्तिकैमा अब सम्झना आफ्नै सुरमा मकै भाँच्न गइरहेछ होइन। अनि उसलाई चाहिँ अब अलिअलि दुई तिनवटा तिन चारवटा घोगा भाँच्यो कि डोको भरिन लाग्यो अरे होइन। उसले त्यस्तो भाँच्नै नपर्ने होइन, एक दुईवटा हाल्यो होइन, त्यत्तिकै मकै भाँचिन थाल्ने, भाँचेर अब त्यो भरिसक्ने क्या डोको, उसलाई थाहा नहुने। अनि ऊ चाहिँ सुरु सुरुमा चाहिँ पुरै हालिरहने अरे क्या, मकै भाँचेको छ हालेको छ, मकै भाँचेको छ हालेको छ, गर्दा गर्दै गर्दा गर्दै त्यो मकैहरू चाहिँ अब भुइँमा खस्न थालेछ होइन। होइन यति चाँडो कसरी मकैको डोको भरियो जस्तो लाग्ने हुन थाल्यो होइन। अनि त्यस्तो लागिसकेपछि अब सम्झनालाई भने हल्का कस्तो कस्तो फिल भयो। अनि ऊ गए फेरि अब चाहिँ भाँच्दिनँ म भनेर त्यो घोप्ट्याएर फर्केर आएँ होइन। अनि त्यतिकै बसेँ। अनि त्यो अलिक पर चाहिँ मकैहरू हल्ल्या जस्तो फिल भयो क्या उसलाई। उसले देखी होइन, त्यो खत्राङ खुत्रुङ गर्दै त्यो हल्लिरह, त्यो उयोहरू चलेर मकैको बोटहरू चलेर त्यस्तो खालको आवाजहरू उसले सुनिरहेको थियो। अनि त्यस्तो आवाज सुनेपछि अब को छ त्यहाँ भनेर यताउता हेर्छ ऊ, तर अगाडि भने कोही छैन होइन। अब उसलाई लाग्यो कि अब त्यो भाइ बहिनीहरू होला होइन, न त्यो जग्गा धनीको बुहारी पो हो कि भनेर यताउता हेर्छ, तर त्यहाँ भने कोही पनि छैन क्या, कोही छैन। अनि उसले एउटा घोघो मकै भाँचेर हाले होइन, हाले। त्यसपछि आफै त्यो डोकोमा कसैले खन्याइदिए जस्तो गरेर गर्दै आवाज आउने क्या, खर्याङऱ्याङ गर्दै त्यो मानौँ कि त्यो डालोहरूमा हालेको मकैहरू हुन्छ नि, त्यो डोकामा घोप्ट्याउँदा आवाज आउँछ नि, हो त्यस्तै खालको आवाज चाहिँ त्यहाँ उसमा आउने, डोकोमा खसेर आवाज आउने। अनि त्यहाँबाट फुत्तै भरिने पनि क्या, फेरि भरिने। अनि त्यसै गरी उसले चाहिँ अब त्यही गर्न थाले होइन, कसैलाई भनेको छैन क्या त्यो, उसले चाहिँ यस्तो यस्तो भइरहेछ भनेर होइन। अनि ऊ चाहिँ एकदम चाँडो चाँडो गर्न थालिसकेपछि सबैजना अचम्म मान्न थाले क्या। अब अरूले 5 डोका ल्याउँदा, अरूले एक डोका नल्याउँदा ऊ चाहिँ 4-5 डोका ल्याइदिइसक्ने क्या घरमा होइन। त्यो देखेपछि अब सबजना छक पर्न थाले, होइन यो सम्झनाले त कति चाँडो काम गरे कि होइन, यो त कति यस्तो कति चाँडो चाहिँ काम गर्दो रहेछ भनेर सबैले प्रशंसा गर्न थाले। ऊ भने आफ्नै सुरमा मक्ख पर्दै काम गरिरहेको थियो कि होइन। अनि त्यसरी काम गर्न थालिसकेपछि अब सबैलाई एउटा मनमा चाहिँ कौतूहलता बढेर आउँछ नि त, यसले किन यसरी यति चाँडो काम गरिरहेछ होइन, त्यो खालको चाहिँ भाइब आउन थाल्छ सबैमा होइन। अब न यसलाई चाहिँ अब थुपारेर राखेको थियो कि पहिले, त्यो खालको सोच्न थाले होइन। अनि त्यहाँबाट त्यो जग्गा धनीको भाइले सोध्नुपर्छ, होइन यो सम्झना तैँले त कति चाँडो ल्याइस् त मकै भनेर भन्दाखेरि, ए मेरो त आफै भरिन्छ भनेपछि अब सबैजना हाँस्न थालेछन् कि गल्ल हाँसे होइन। अनि ए नभए नभए कुरा नगर त भनेर अब फटाइ यता त्यता भन्नुपर्छ होइन। होइन मेरो त साँच्चै आफै भर्या हो भनेर उसले भन्दा कसैले पत्याउनु भएन होइन। अनि त्यसै गरी ऊ आफ्नै सुरमा गएर भाँच्दै ल्याउँदै होइन, एउटा भाँचेर हाल्यो कि भरिहाल्ने के, मात्र एउटा घोघो चाहिँ भाँच्नु पऱ्यो हाल्नु पऱ्यो, त्यसरी हुन थाल्यो होइन। त्यसो हुन थालिसकेपछि अब केही समयपछि उसले चाहिँ एउटा दुइटा गरेर एकैछिनमा सकाइदिने क्या। त्यसो भइसकेपछि अब सबजनालाई एकदमै चकित हुन थाले होइन। त्यसरी अब बिस्तारै बिस्तारै गर्दा गर्दा त्यो मकैहरू भने भाँचेर सकियो अनि अब यहाँ कति डोका जति चाहिँ भागा होला भनेर भन्दाखेरि होइन, अनि त्यो मकै पनि होइन त्यो टक्क अलिअलि हाल्यो होइन, यताउता छुट्टिने अरे क्या, आधा आधा छुट्टिने अरे होइन। अनि त्यो छुट्टिसकेपछि अटोमेटिकै छुट्टिने, कसैले छुट्याउनु नपर्ने क्या। पहिला त एक एक डोका घोप्ट्यायो होइन, त्यसपछि चाहिँ आफै के आधी उता जाने आधी यता जाने होइन, त्यस्तो भएछ। अनि त्यो देख्दा भने सबजना अचम्म भयो, लु यसरी यस्तो के भयो होइन भनेर अब सबजना चाहिँ त्यो चकित भयो नि त, त्यो त पुरै जादु जस्तो हुन थाल्यो। अनि त्यस्तो भइसकेपछि अब सबजना छक्क परेछन्, हेरेछन् होइन के चाहिँ भयो भनेर। अनि त्यहाँबाट त्यो जग्गा धनीको भाइले चाहिँ अब दुई डोका चाहिँ तिमीहरूलाई बिउको मकै भनेर छुट्याइदिनु पर्छ होइन। छुट्याइदिनु सकेपछि अब उनीहरूले बोकेर लानु थाल्यो आफ्नो मकैहरू होइन। अनि यता भने सम्झनाको घरमा होइन मकैहरू खोस्याउने, जुत्ता बनाउने होइन, त्यस्तो कामहरू सुरु हुन थाल्यो। अनि त्यसरी काम गर्दै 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 जाँदाखेरि होइन, अनि त्यहाँबाट त्यो दिन अलिअलि गऱ्यो छोडिदियो। अनि पछि बाँकी चाहिँ साँझ गर्नुपर्छ खाना खाएर होइन, त्यस्तो कुराहरू गर्न थालेपछि हुन्छ भनेर अब सबैजना होइन खाना खाइसकेपछि चाहिँ मकै खोसाल्ने भन्ने त्यो कुरा गरिरहेको रहेछन्। उनीहरूले जब खाना खान थालेपछि बाहिर चाहिँ एक प्रकारको आवाज आउन थालेछ क्या होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि अब हातको त्यो चुराहरू पनि बजे जस्तो सुनिने होइन, मकै खोसेलिरहेको जस्तो चाहिँ आवाज सुनिन थालेछ होइन। अनि त्यो आवाज सुनिसकेपछि चाहिँ अब यो चाहिँ कसले चाहिँ खोसेलिरहेछ होइन, आखिर यहाँ मकै खोसेल्ने चाहिँ को छ भनेर अब सबैजना छक्क परे होइन। छक्क परिसकेपछि अब बाहिर त हेर्न जानु पऱ्यो होइन। अनि त्यहाँबाट सम्झनाको बुवा जुरुक्क उठेर होइन खाना खाँदै गरेको मान्छे जुठै हात लिएर बाहिर निस्किनु भयो कि। अनि बाहिर निस्किसकेपछि यसो हेर्दाखेरि अब लगभग 2-3 डोका जति मकै होइन जुत्ता बनाएर एक ठाउँ राखेको छ, 2-3 डोका जति अब खोसेलेर एक ठाउँ राखेको छ होइन, तर मान्छेहरू भने कोही पनि छैन कि। अनि त्यो देखेपछि एकदमै छक्क पर्नुभयो झन् उसको बुवा होइन। अनि होइन यो मकै कसले खोसेर रहेछ यहाँ रातभरि, को र बाहिर भनेर यसरी बोल्दै बोल्दै हेर्नुभएछ होइन, यताउता हेर्नुभयो, तर पनि त्यहाँ कोही छैन। अनि को चाहिँ रहेछ चाहिँ यहाँ आखिरमा भनेर अब त्यस्तो कुराहरू घरमा अब परिवारमा छलफल हुन थाल्यो होइन। त्यो छलफल गर्दै जाँदा अब कसैलाई थाहा छैन कि को हो के हो, कसले यस्तो गरिरहेछ भन्ने कसैलाई थाहा छैन। अनि त्यहाँबाट त्यसरी अब उनीहरूले फेरि खाना खान थाले होइन। अनि खाना खान थालिसकेपछि फेरि मकै खोसेलीको आवाज आउने त्यस्तो खालको आवाजहरू चाहिँ आइरहन थाल्यो कि। अनि त्यस्तो आवाज आइरहन थालेपछि यो चाहिँ कहाँबाट केले खोसेलिरहेको छ यसरी, को छ आखिरमा यहाँ भनेर अब त्यस्तो कुराहरू हुन थाल्यो। अनि कुरा हुँदै हुँदै जाँदाखेरि अब उनीहरू चाहिँ खाना खाएर हेर्दाखेरि लगभग आधी जति मकै चाहिँ पुरै खोसेलेर होइन त्यो जुत्ताहरू बनाएर राखिसके कि त्यस्तो भएछ। अनि उसको बुवाले चाहिँ यो मकै कुन चाहिँले गरेछ, यसलाई चाहिँ माथि लग है भनेर सम्झनालाई र सम्झनाको भाइलाई हराउनु पर्छ। र उनीहरूले होइन टक्क त्यो मकैका जुत्ताहरू बोक्दै माथिबाट लाँदै होइन त्योहरू ओसार्न थालेछन्। अनि त्योहरू ओसार्दै जाँदा ओसार्दै जाँदा होइन उनीहरूको लास्टतिर चाहिँ आँखा चाहिँ त्यो मकै राख्ने त्यो गुवाकमा त्यो जुत्ता झुन्ड्याउने ठाउँमा गएछ होइन। अनि त्यहाँ त एउटा कालो मान्छे त्यो मकैहरू मिलाइरहेको रहेछ क्या होइन। मकै मिलाउँदै जाने मिलाउँदै जाने त्यस्तो कामहरू गर्दो रहेछ। अनि त्यो देखेपछि अनि उनीहरू पनि आत्तिएछन् क्या, आत्तिएछन्। अनि आत्तिसके के भयो के भयो भनेर अब बुवा मम्मी नै हो होइन, अब एकदमै त्यो आत्तिनु भयो छोराछोरीलाई के किन भयो भनेर। अनि कुदेर गएर हेर्न जाँदा त अब छोरी भने लडिसकेको रहेछ। अनि सम्झनाको भाइलाई सोद्धा अब के भयो तँलाई, किन कराएको भन्दाखेरि यहाँ माथि मान्छे छ, माथि मान्छे छ भन्छ। अब उसको बुवा मम्मीले हेर्नुहुन्छ माथि भने कोही छैन। ए नभएको कुरा नगर भन्नुहुन्छ, गाली गर्नुहुन्छ होइन, होइन मेरै आँखाले देखेको, तपाईँहरू किन विश्वास गर्नुहुन्न भनेछ होइन। अब त्यहाँ चाहिँ अब त्यस्तो मान्छे छ कि होइन। अनि मान्छे भइसकेपछि अब के हो यो को हो भनेर अब उनीहरूलाई एकदमै धेरै डर लाग्न थाल्यो। अब यो मकैमा चाहिँ के छ यस्तो होइन, कहिले यस्तो नभएको, यो साल चाहिँ के भइरहेछ जस्तो फिल हुन थाल्यो होइन। अनि त्यस्तो फिल भइसकेपछि अब के गर्ने त होइन, अब के चाहिँ गर्ने हो भनेर चाहिँ अब उनीहरूले छलफल गर्न थाले घरमा। अनि त्यहाँबाट एकचोटि चाहिँ घर त्यो जग्गा धनीलाई सोधौँ न, हामीले यो मकै चढाउनलाई अलि त्यो नराम्रो गरे हो कि होइन, त्यो सबै देवदेवतालाई बुझाउन नसके हो कि भनेर भन्नुपर्छ होइन। अन्त कुरा गर्दै जाँदा अब एकचोटि सोधिहेरौँ, अब के गर्नुपर्छ गरौँला, पहिला त कहिले यस्तो भएको थिएन भनेर सम्झनाको मम्मीले पनि भन्नुभएको छ। अनि त्यस्तो भनिसकेपछि सम्झना लगभग 1-1.5 घन्टापछि उठिसक्यो होइन। उठेर के भयो कसो भयो भनेर सोद्धाखेरि यहाँ माथि कालो छाया थियो, त्यो आएर मलाई थिच्या जस्तो भयो, मलाई केही थाहा भएन, त्यसपछि चाहिँ म ढलेको ढले भएँ भनेर सम्झनाले भन्यो। अनि भनिसकेपछि अब सम्झना चाहिँ बेला बेलामा त्यतिकै तर्सिरहने होइन, त्यो मकैहरू भित्राएदेखि होइन तर्सिरहने, अनि टाढा टाढा हेर्ने, एक्लै बोल्ने, त्यस्तो बेहोरा गर्न थालेछ होइन। अनि लगभग 2-3 दिनपछि अब त्यो घरधनी पनि अब बिरामी भएको मान्छे आएछ कि। अनि आएर अब सम्झनाहरूकै घरमा आएर उसले भनेर कि तिमीहरूले यसपालि मकै कसरी चढायो, मलाई चाहिँ हाम्रो देउताले एकदम धेरै दुःख दिइरहेछ, मलाई अब सपनामा छल्छ, राति सुते बेला छल्छ, सपना नराम्रो देख्छु भनेर सर हरेक कुराहरू भन्न थालेछ होइन। अनि हामीले त यस्तो यस्तो गरिरहेको छौँ दाजु भनेर सबै कुराहरू भन्नुपर्छ कि। अनि त्यो भन्दा भने ल तिमीहरूले त गल्ती गरेछौ भनेर भन्दाखेरि तिमीहरूलाई के केलाई बुझायौ भन्दाखेरि कुललाई चढायौँ, अनि त्यहाँबाट नागलाई चढायौँ, घरको देवदेवतालाई चढायौँ अलिअलि भनेर भनेपछि अब हामीलाई त केही थाहा थिएन, अनि यसरी गऱ्यौँ भनेर सबै कुराहरू बताउनु पर्छ। अनि त्यति बताइसकेपछि तिमीहरूले वीरलाई चाहिँ चढाएनछौ मकै, त्यही भएर यस्तो दुःख दिएको हो भनेर भन्नुपर्छ होइन। अनि उनीहरूले चाहिँ हरेक वर्ष जस्तो चाहिँ होइन त्यो जग्गा धनीहरूले चाहिँ आफ्नो पालेको वीरलाई चाहिँ चढाउँदै गर्दा रहेछन् होइन। अनि नत्र त्यो वीरलाई चढाएन भने चाहिँ हरेक वर्ष दुःख दिने होइन, अझ त्यो कहिलेकाहीँ त मान्छे नै मर्न खोज्ने, एकदमै धेरै गाह्रो बनाउँछ अरे क्या त्यो वीरलाई मनाउन सकेन भने चाहिँ होइन। अनि त्यो वीरलाई चाहिँ अब जति सक्दो मान्न सक्यो भने राम्रो, नत्र चाहिँ एकदमै धेरै गाह्रो गर्छ अरे क्या त्यो वीरले होइन। त्यो मान्नु चाहिँ भगवान् बराबर हो अरे क्या फेरि होइन, एकदमै नजिकको भगवान् जस्तो हो अरे, नत्र चाहिँ एकदम गाह्रो बनाउँछ अरे क्या। अनि त्यो घरबेटी भन्नाले त्यो जग्गा धनीहरूले पनि होइन, अनि कहिलेकाहीँ चाहिँ अब त्यो वीरलाई मनाउन नसकेर चाहिँ उनीहरू बिरामी हुने होइन, कहिले धामीकोमा जानुपर्ने, कहिले के हुने कहिले के हुने होइन, महिनौभरि जस्तो चाहिँ थला पर्ने गर्दा रहेछन् क्या ऊ पनि होइन। अनि उसले चाहिँ अब फेरि पनि मनाउनुपर्छ, त्यो मकैले जुठो नहाल भनेर फेरि भन्नुपर्छ। अनि उहाँले चाहिँ वीरलाई पूजा गरेर एउटा कालो चल्लो चढाएर होइन, चल्लोलाई काटेर त्यसको रगतको बलि चढाएर चाहिँ अनि बिस्तारो बिस्तारो पूजा गर्दै गर्दै जाँदा चाहिँ बिस्तारो सबै कुराहरू साम्य भएछ होइन। त्यो वर्ष चाहिँ एकदमै धेरै गाह्रो भयो अरे होइन। त्यो सम्झनाहरूको चाहिँ त्यो मकै भाँच्न आउने रे क्या वीर पनि, त्यो जुन सम्झनाको डोको आफै भरिएको छ नि त्यो चाहिँ कुनै पनि त्यो जादुहरू केही नभइकन होइन, त्यो चाहिँ भगवान्को शक्ति पनि नभएर त्यो चाहिँ उनीहरूले त्यो जग्गा धनीले पालेको वीर चाहिँ होइन, त्यसले चाहिँ सम्झनाको डोकोमा मकै खनाइदिएर आएर रहेछ क्या भाँच्दै। त्यो चाहिँ वीरले गरेको काम रहेछ होइन। अब वीरले कतिपय कामहरू चाहिँ राम्रो पनि गर्दो रहेछ होइन, मान्न सक्यो भने। यदि मान्न सकेन भने चाहिँ वीर नै राक्षस रहेछ क्या। साथीहरू, मैले तपाईँहरूलाई सुनाएँ आज यो चाहिँ। साथीहरू मैले तपाईँहरूलाई सुनाएँ यो चाहिँ रुकुम पश्चिमको एकदमै सत्य घटना हो, जुन चाहिँ मलाई सम्झना सुनुवारले पठाउनु भएको थियो। उहाँले जस्तो पठाएको कथा मैले तपाईँहरू माझमा त्यस्तै सुनाइसकेको छु। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु भने नबिर्सनु होला भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि भने म छुट्टिन्छु। हवस् त, नमस्कार।